ओहो हो, हामीले यो हाम्रो बारीमा चाहिँ टन्न आलु लगाएको थियौँ होइन। अब यो केले खायो खै, यो आलुको पुरै पातहरू खाइसकेछ क्या, यसरी चाहिँ ठुटो बनाएको छ है। चाहिँ यो कुनै किरा लागेको हुनुपर्छ जस्तो लाग्छ, जताततै त्यस्तै छ है। हाम्रो पुरै यो बारीमा आलु टन्नै छ क्या, जताततै जहाँ पनि त्यस्तै छ है, यस्तो भएको छ क्या। अब के भएको यो चाहिँ है, यो चाहिँ किरा पक्कै पनि किरा, यो कालो कालो टाइपको किरा हुन्छ, त्यसैले खाएको हुनुपर्छ जस्तो लाग्यो। कतै भेटिन्छ होला यो किरा, अब देखि त रहेको छैन होइन। ती धेरै आलुको बुट्टाहरू सबै खाइसक्यो। यो सबै जति पनि छोटो छोटो बुट्टाहरू छ यो आलुको बुट्टाहरू पुरै ठाउँमा चाहिँ यस्तो छ है, पुरै आलु खाइरहेको अवस्था छ। यो किराले चाहिँ है विध्वंस मचाएछ। यसलाई चाहिँ अब नष्ट गर्ने चाहिँ कुनै केही औषधि या त केही उपाय हुन सक्ला, त्यसको विषयमा चाहिँ अब छलफल गर्ने नै छौँ होइन। पक्कै पनि यो किराले खाँदो रहेछ है। यस्तो किरा यसरी यो किरा लागेर यसरी चाहिँ यो आलुका पुरै बुट्टाहरूका यो पातहरू खाएर पुरै यो डाँठ मात्रै बनाएको छ है। यस्तो छ कि हाम्रो यो पुरै बारीमा पुरै टोटल्ली आलु थियो कि, आलु र मकै होइन, आलु प्लस मकै छ होइन। त्यसपछि सिमी पनि होला सायद, सिमी त सम्भवतः सिमी पनि खाएको छैन, यो किराले खाँदो रहेछ कि यो कालो किरा है, यो कालो किरा एकदम यस्तो किराले, यस्तो प्रकारको किरा हुँदो रहेछ है। यो किराले चाहिँ खाँदो रहेछ क्या, यसरी यो कहाँनिर छ यो किरा, यस्तो किरा लाग्दो रहेछ क्या। यो किराले चाहिँ यो आलु खाँदो रहेछ है। पुरै आलु खाएर हेर्नुहोस् त, आलुको पातहरू पुरै खाएर यो किराले चाहिँ पुरै नष्ट गरिरहेको अवस्था छ। यहाँ आलुको पातहरू पुरै है सबै खाइरहेको जस्तो छ। यो यसको वासस्थान चाहिँ यही पात नै हुँदो रहेछ, अनि यसले चाहिँ यहीँ बसेर खाँदो रहेछ कि। यहाँ देखिरहेको छ नि त, यो पुरै यो मकैको पातमा बसिरहेको अवस्था छ। अनि यो आलुको आलु यसरी खाइरहेको छ, है यसरी खाँदो रहेछ क्या यो किराले चाहिँ आलुको पातहरू। यस्तो खतरा खाँदो रहेछ क्या यसले चाहिँ है। यस्तो अहिले खाइरहेको अवस्था छ नि त यसले होइन, यसरी खाँदो रहेछ, आलु नष्ट गरिसकेको छ है। अब यो हाम्रो आलु बारीमा पुरै यो यस्तो किराहरू लागिरहेछ कि, त्यो भए हुनाले चाहिँ अब आलु चाहिँ फल्ने बेला चाहिँ भइसकेको अवस्था छ होइन। अब यो किराले चाहिँ यसरी खाँदो रहेछ, यसरी खाइरहेछ नि त यहाँनिर, यस्तरी खाँदो रहेछ क्या यो किराहरूले चाहिँ पात। हेर्नुहोस् त, अब आलुमा यसरी किरा लागेपछि त अब यो के हुन्छ तर मलाई थाहा भएन, फल्न चाहिँ फल्छ होला है। अब माथिको पात मात्रै खाएको हो कि जस्तो लागेको छ, यसले चाहिँ डाँठ मात्रै बचिरहेको छ है। यो पुरै आलु हो कि, यो हाम्रो टोटल्ली यो आलु र यसमा चाहिँ मकैहरू टन्नै छ है। यस्तो छ है, यसरी खाइरहेको अवस्था छ कि यो पात यसरी। यो किरा यस्तो खतरा हुँदो रहेछ कि यो किरा चाहिँ, यसले नै खाँदो रहेछ क्या, कालो किरा है, रातो टाउको भएको चाहिँ। अनि यसको चाहिँ है, अनि त्यसपछि किरा पनि यस्तो स्पेसल हुँदो रहेछ क्या, दामी किरा क्या है, खाएर अनि त्यसपछि चाहिँ यस्तो है पातहरू झ्याङझ्याङ बनाउँदो रहेछ क्या यसले चाहिँ, यस्तो बनाइरहेको छ यसले चाहिँ है। यस्तो छ। अब आलुको चाहिँ नाश बनाइरहेको छ आलुको पातहरू पुरै है यसले चाहिँ। अब यो पुरै बारीमा चाहिँ आलु छ है, हाम्रो बारीमा आलु, त्यसपछि लगायत त्यसपछि मकैहरू पनि छ है पुरै। अब यो यसले चाहिँ नष्ट गरिसकेको छ कि। अब कुनै कुनै ठाउँमा चाहिँ आलुको बोटहरू चाहिँ राम्रो पनि छ है। अब त्यो किराहरू धेरै जसो किरा लागेर चाहिँ खाइसकेको अवस्था रहेछ। त्यो भए हुनाले चाहिँ अब यतातिर अब भेट्ने फेरि यो पालै क्रमशै आउँदो रहेछ क्या यस्तरी है। यो आलुको बोटा त राम्रो छ होइन, तर पनि अब त्यसरी लागिरहेछ क्या। यो आलु चाहिँ धेरै फल्छ क्या है। यता चाहिँ आलु चाहिँ राम्रो छ जस्तो लागेको छ है, यतातिर चाहिँ अलिकति राम्रो राम्रो रहेछ है। यो पनि किरा लाग्ने अवस्था, किरा लाग्ने टाइम पनि भइसकेको छ यतातिर है, राम्रो छ। यता चाहिँ आलु कुनै कुनै चाहिँ बोटहरू राम्रो छ, तर कुनै कुनै ठाउँमा चाहिँ यसरी आलुको बोटमा है। अब यो पुरै अब हिँडेर साध्य छैन यहाँभित्र, यो झाडी नै झाडी छ है। गाई भैँसीको लागि घाँस होइन, यो पुरै यहाँ यस्तो छ क्या, आलुहरू खाइरहेको अवस्था छ यो किराले चाहिँ है। अब चाहिँ यहाँबाट चाहिँ मुनि जम्प हान्नुपर्छ जस्तो छ कि। यो चाहिँ गाई भैँसीको लागि घाँस हो त, यसले त अब केही फरक परेन होइन। हिँड्नुलाई मुनि छिर्नलाई बाटो खोजेको बाटै भेटिन त के हो, पुरै ब्लक हो कि क्या हो यो। ओहो, यहाँबाट जम्प हान्नुपर्ने बेला भयो कि। यहाँ चाहिँ राम्रो रहेछ है आलुको बोटा, यहाँ चाहिँ राम्रो रहेछ है आलुको बोटा, यता चाहिँ राम्रो लाग्यो। यहाँ चाहिँ अलिक किरा नआएको हो कि जस्तो लाग्यो, के हो खै, यो लाइन त लाग्यो होला यहाँ पनि। यस्तो छ कि हाम्रोतिर यस्तो आलु खेती हुन्छ क्या, मकै सँगसँगै आलु पनि हुन्छ है।
यो पुरै यस्तो ठाउँ छ है। यी टक्क यहाँ चाहिँ यो आलु फलाउने कार्यक्रम, धेरै जसो आलु चाहिँ धेरै आलु हुन्छ क्या यहाँ चाहिँ। राम्रो फल्यो भने चाहिँ राम्रो हुन्छ आलु है। अब ल हाम्रो ओखरको ओखर पनि लटरम्म फलाएर रहेछ है। चाहिँ हाम्रो जमिन के जमिन त अब जमिनमा अब मकै र आलु टन्नै फल्ने हो। राम्रो भयो भने त अब त्यस्तै हो। यसमा चाहिँ के छ? ए हे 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 हे। यो तलतिर के रहेछ त? यसो हेरिहाल्नु पऱ्यो कि यतातिर पनि। ए तोरी जस्तो छ त, के हो यो? यहाँ पनि आलु चाहिँ राम्रो रहेछ है। यहाँ पनि आलु रहेछ, तर पनि यहाँ यो धेरै गोड्नुपर्ने रहेछ। चोर्ता चाहिँ धेरै रहेछ क्या यहाँ, चोर्ताहरू चोत्राहरू। के हो यो? यति मिठो रहेछ क्या। मलाई त मेरो फेभरेट हो क्या यो।